नमस्कार, गण्डकी टेलिभिजन हेर्दै हुनुहुन्छ, म पार्वती पाण्डे। आज गण्डकी टेलिभिजनको एउटा युनिट भूतपूर्व ब्रिटिस गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिले एउटा आन्दोलन गरेको छ। उसका आन्दोलनहरू के के छन् त्यसको बारेमा जानकारी लिनको लागि हाम्रो टिम यति बेला पोखरा महानगरपालिका 16 दीपमा रहेको ब्रिटिस क्याम्पनिर आएको छ। यो सङ्घर्ष समितिले आफ्नो मागहरू बुझाउनको लागि र आफ्ना मागहरू के के छन् त्यो मागसहितको एउटा ज्ञापन पत्र ब्रिटिस क्याम्पलाई बुझाउँदैछ। यो ब्रिटिस क्याम्प घेराउ गर्ने एउटा कार्यक्रम राखेको छ। यो कार्यक्रमको बारेमा जानकारी दिनको लागि हाम्रो टिम यति बेला उपस्थित भइसकेको छ। खासमा आजको यो कार्यक्रम के हो, कसरी सङ्घर्ष समितिले विरोध गर्दैछ, खास के को लागि विरोध गर्दैछ, माग के हो त, यसको बारेमा तपाईँलाई हामीले जोड्दैछौँ। मेरो पछाडि तपाईँले देखिसक्नु भएको छ, यो सङ्घर्ष समितिले कार्यक्रम सुरुवात गरिसकेको छ। प्रेस विज्ञप्ति बुझाउने एउटा कार्यक्रम छ, त्यो बुझाउनको लागि तर्खर पनि गर्दैछ। त्यसतर्फ तपाईँलाई ध्यान आकर्षण गराउन चाहन्छु।
अनि तपाईँ नेपाली राम्रो बोल्नुहुन्छ, we are very happy. Now I will speak in Nepali. Now, from now on, very humbly, we would like to request to adjourn all the recruiting activities with immediate effect, if possible from today onwards.
Okay, मैले मेरो कमान्डर सोध्छु।
Okay, you talk to your commander immediately.
धन्यवाद, मलाई धेरै खुसी लाग्यो।
No, no, let me finish.
Okay.
तपाईँले तपाईँको कमान्डरलाई, you talk to him right now, and we would like to know his answer, if possible today, and we are happy to discuss to him on our matter, if you don't mind. But we don't like any ignorance to us.
हुन्छ, धन्यवाद, मलाई खुसी लाग्यो।
म तपाईँलाई पढेर सुनाउँछु, म यो पढेर नै सुनाउँछु है। Can you give the letter back? I'll read it out for you.
No, it's okay. I'll get a reply.
Okay, and your name?
मेरो नाम Major Nightingale.
Okay, Mr. Major Nightingale, we'll be looking forward the answer immediately.
Thank you so much.
Thank you very much.
Thank you.
एउटा मचिसको काठीले के गर्छ? यो त स्वाभाविक छ। यो राष्ट्रमा चाहिँ के सधैँभरि जुलुस गर्नुपर्ने, टायर बाल्नुपर्ने, जाने बस चलाउनु पर्ने, दुई चारजना मान्छे मर्नुपर्ने, अनि मात्रै यो सुनवाई हुने हो? त्यो भयो भने अब पूर्व मेचीदेखि महाकालीसम्मको गोर्खाहरू जुरुक्क उठ्यो भने र त्यो ढङ्गमा गयो भने यो राष्ट्र के हुन्छ? सोच्नुपर्ने अवस्था आएको छैन। यहाँ कम्युनिस्ट पार्टीका सम्पूर्ण सरकारमा भएकाहरूले हामीलाई सपोर्ट गरिरहेका अवस्थाहरू छन्। माननीय उप प्रधानमन्त्री यस चाहिँ नि उपसमितिको चाहिँ नि अहिले संयोजक हुनुहुन्छ। उहाँले बारम्बार सोधिराख्नु भएको छ। उहाँले सिधै पार्लियामेन्टमा भन्नुभएको छ कि यो सरकार कूटनैतिक पहलबाट गोर्खाको जुन समस्या समाधान गर्नको लागि चाहिँ फेल भइसकेको छ भनेर भनिसकेको छ भने आफ्नै सरकारलाई आफ्नै पार्टीका वरिष्ठ नेताहरूले पनि अमला ठडाइराखेको अवस्थामा सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूहरूले पनि यो सरकारले ठिक गरिरहेको छैन भनिरहेको अवस्थामा के यो सरकार चाहिँ हिटलर हो? के यो सरकार एकतान्त्रिक हो त? यो गोर्खाको समस्या के यो सरकारले नबुझेकै हो त? यदि बुझेको छैन भने अब हामी बुझाउनका लागि कुन खालको आन्दोलन गर्छौँ त्यो अहिले म भन्न चाहन्छु। Thank you.
आदरणीय दर्शक महानुभाव, यति बेला हामी पोखराको ब्रिटिस क्याम्पनिर छौँ। आज यहाँ भूतपूर्व गोर्खाजहरूले आफ्ना विभिन्न मागहरू राखेर विरोध स्वरूप एउटा विज्ञप्ति यहाँ बुझाउँदै हुनुहुन्छ र आजको यस कार्यक्रम खास के हो, के को लागि यो विरोध कार्यक्रम हुँदैछ, यसको बारेमा जानकारी दिनको लागि अहिले हामीसँग गोर्खा भूतपूर्व सङ्घर्ष समितिका संयोजक हुनुहुन्छ कृष्णबहादुर राई। उहाँसँग यो कार्यक्रमको बारेमा बुझ्दैछौँ। स्वागत छ तपाईँलाई।
Thank you.
आज यो विरोध कार्यक्रम खास के को लागि, थोरै यो कार्यक्रमको बारेमा बुझाइदिनु।
यो आजको विरोध कार्यक्रम चाहिँ मुख्य चाहिँ जुन नेपाल सरकारका प्रतिनिधि सभा व्यवस्थापिका सांसदले जुन दिएको निर्देशन श्वेतपत्र अनुसार चाहिँ नेपाल ब्रिटिस र गोर्खा बसेर निकालेको जुन प्राविधिक कमिटीले निकालेको जुन रिपोर्ट छ, त्यसलाई चाहिँ राखेर तुरुन्त 204 वर्षदेखिको जुन विभेदमा परेको गोर्खाहरूको जुन विभेद छ त्यसलाई अन्त गर भनेर निर्देशन दिइसकेको अवस्थामा पनि नेपाल सरकारले पनि यसलाई वास्ता नगरेको र ब्रिटिस सरकारले पनि वास्ता नगरिकन आजसम्म पनि उच्च स्तरीय वार्ता कमिटी गठन नभएकोले गर्दाखेरि हामीले जुलाई महिनासम्म अल्टिमेटम दिएका छौँ। तर दुर्भाग्यवश पोहोर त झुक्क्यायो झुक्क्यायो, यसपालि पनि आजको दिनदेखि चाहिँ फेरि भर्ती लगाउने क्रम चाहिँ सुरु गर्दै रहेछन्। त्यसले गर्दा हाम्रो भनाइ के हो भने पहिला पहिला जति पनि हाम्रा मान्छेहरूलाई भर्ती गरियो, 47 सालदेखि 75 सालसम्म भर्ती गराइएकाहरूलाई लडाइँ सकिएपछि उनीहरूलाई चाहिँ रिटेन्डेन्सी पठाइयो। काम लाग्दा चलायो भाँडो, चलाइसकेपछि आफल्दै ठाडो भन्ने एउटा उखान छ नि, हौ त्यस्तै किसिमका चाहिँ विभेद गर्दै आएको स्पष्ट छ। उनीहरूलाई विभेद गरियो, 11,000को सङ्ख्यामा घर पठाइयो, हजारौँको सङ्ख्यामा इन्डोनेसियाको जङ्गलमा हराए, त्यसका खोजी निधि केही पनि छैन। यस कारणबाट फेरि पछि फकल्यान्ड वार अर्जेन्टिनासँग हुने रहेछ, यिनीहरूले फेरि 1000 मान्छे भर्ती गरे र बटालियन बनाए। पछि जब वार सकियो, लडाइँ सकिएपछि यिनीहरूलाई फेरि त्यो बटालियन हटायो। फेरि हङकङ छोड्ने भएपछि 97मा दसौँ हजार गोर्खा हङकङमा जागिर खाइराखेको, ब्रुनाईमा र लन्डनमा खाइराखेकोलाई पनि अब हङकङ छोड्ने भएपछि 3500को सङ्ख्यामा मात्रै ब्रिटेनमा लगेर, 1000 ब्रुनाईमा राखेर 2500 मात्रै ब्रिटेनमा लगेर फेरि हजारौँको सङ्ख्यामा रिटेन्डेन्सी पठाइयो। यसरी नै फेरि नयाँ टोलीहरूलाई 2007 पछि इक्वल दिन्छौँ भनेर त लगे, तर पनि उनीहरूलाई पनि के गरियो भने 2-3 वर्ष अगाडि फेरि रिटेन्डेन्सीमा पठाइयो। विगतमा 2 वर्ष पनि नोकरी नपुगेकालाई वार सकेपछि पठाए जस्तै अहिले पनि अफगानिस्तानको करिब करिब साम्य भएपछि मिडल इस्टको वार सकिएपछि फेरि उनीहरूलाई पनि रिटर्न गरे 4 वर्ष 5 वर्षमै। यो के चाहिँ मनोमानी गर्न पाउँछ? हाम्रो राष्ट्रले 1947देखि 2006सम्म भर्ती त एग्रिमेन्ट अनुसार 9 नोभेम्बरको एग्रिमेन्ट अनुसार त पठाइयो, तर मेरो जनतालाई नेपालीहरूलाई विभेद गरिएको छ कि छैन भनेर नेपाल सरकारले कहिले यसको निरीक्षण गर्ने काम भएन। त्यस कारणबाट विभेद भयो। त्यो विभेद हुँदाखेरि नेपाल सरकारले अहिले पनि हामीले यहाँ विभेद भयो भनेर भन्दा पनि उनीहरूले सुन्दैन। अब हाम्रो भनाइ के हो भने भर्ती नै गर्ने हो भने दुई राष्ट्रको बिचमा सन्धि होस्, हामी इन्डियन होइनौँ। जसरी दुई राष्ट्रको सन्धि भइसकेपछि एउटा आज भोलि हाम्रा मान्छे भर्ती भएर जान्छ भने उनीहरूलाई चाहिँ के हुनु पर्यो, 22 वर्ष चाहिँ आर्मीको रुल्स एन्ड रेगुलेसन ब्रेक गर्यो भने त्यो फरक कुरा हो। यदि राम्रो नोकरी गर्दैछ भने गोराकै जस्तो 22 वर्ष चाहिँ ग्यारेन्टी हुनु पर्यो, होइन? अनि गोरा सोसार नै सबै कुरो दिनु पर्यो। यसरी वारमा चल्न आँटेपछि भर्ती हजारौँको सङ्ख्यामा लाने, अनि भर्ती चाहिँ वार सकेपछि फेरि उनीहरूले चाहिँ घर पठाउने अधिकार चाहिँ कहाँ दियो? के सन्धिमा छ भने नेपाल सरकारले पनि देखाउनु पर्यो, कि ब्रिटिस सरकारले पनि देखाउनु। त्यसकारण यो जबसम्म विगतका कालखण्डहरूमा जहाँ जहाँ विभेद भयो त्यो एउटा नेपाल सरकारले पनि 2055 सालमा गोर्खाहरूलाई विभेद भएकै रहेछ भनेर एउटा प्रतिवेदन नेपाल सरकारले नै निकालेको छ। ब्रिटिस सरकारले पनि 2014मा 21 सदस्य ज्याकी डोइल प्राइजको अध्यक्षतामा बनिएको एउटा कमिटीले पनि विभेद भएकै रहेछ भनेको छ। र अहिले पनि नेपालका प्रतिनिधि, ब्रिटिसका प्रतिनिधि र गोर्खा बसेर निकालिएको जुन विभेद चाहिँ 13 बुँदे छ, त्यो चाहिँ 22 मार्च 2018मा G2Gमा बुझाइएको छ, जहाँ कि उपसचिव लेभलले यसलाई समाधान गर्न सकिँदैन भनेपछि कूटनैतिक पहलबाट राज्यले नै यसलाई समाधान गर्नुपर्छ भनेर हामीले बुझाएपछि राष्ट्रकै प्रतिनिधि सभाले नै निर्देशन दिएको पनि यो सरकारले पालन गरेको छैन। यहाँ उप प्रधानमन्त्री, पूर्व सम्माननीय प्रधानमन्त्रीज्यूहरूलाई पनि हामीले सोध्यौँ, हामीले भन्यो किन चाहिँ अहिलेको सरकारले कुरो सुन्दैन, हामीलाई थाहा छैन। यसकारण हाम्रो भनाइ चाहिँ जबसम्म त्यो कुराहरू सच्याइँदैन भर्ती स्थगन गर्नु पर्यो, रोक्ने होइन। अनि अर्को कुरा चाहिँ 10,000 यसले यहाँ ट्रेनिङ लिन्छ भने
अहिले पनि त लाँदैछ नि भर्ती गरेर, होइन?
पोहोर साल लग्यो, अब लानको लागि आजदेखि सुरु छ भर्ती, फर्म भर्न मात्रै। अहिलेदेखि फर्म भराउने यसैको हो।
यसको पनि विरोध गर्नु भएको
अब आजदेखि फर्म भर्छ अनि ट्रेनिङ सुरु हुन्छ, अनि लान चाहिँ 1 वर्षपछि लान्छ।
त्यो 17-18 वर्षको बालकको फोक्सो के भइसक्यो, दुनियाँ जे नै यहाँ बिरामी छन्, त्यसको उपचार कसले गर्ने होइन? अब उनीहरूलाई फेरि भर्ती गरेर लान्छ 400 मात्रै, 10,000मा 400 200 लगेर 9,600 800 जनाको मान्छेको जिन्दगी यहाँ बर्बाद पार्ने अधिकार नेपाल सरकार ब्रिटिस सरकारलाई छ। त्यसकारण लान्छ भने ठिक छ, मेडिकलमा फेल हुन्छ, एजुकेसनमा फेल हुन्छ, ठिक छ, तर बाँकीलाई चाहिँ ठिक मान्छेलाई 10,000 लानुपर्छ, नत्र भने त्यसरी जाने छानी छानी लाएर लाने। अनि
कोटा चाहिँ कतिसम्मको खुलाउने गर्छ?
यिनीहरूको सोच चाहिँ अहिले 2015देखि पेन्सन स्किम छैन, त्यस कारणबाट ब्रिटिस भर्ती हुन छोडे, कमनवेल्थमा पनि भर्ती हुन छोडे। त्यसकारण अब टार्गेट चाहिँ फेरि सजिलो चाहिँ कहाँ, गोर्खालाई। 204 वर्षदेखि दासका रूपमा काम गराउने गोर्खालाई जे भन्यो भने मान्छन् भनेर फेरि पनि भर्ती गर्न आएका राणा राजा प्रजातन्त्र लोकतान्त्रिक सरकारले त केही गर्छ भनेको त लोकतन्त्र सरकारले पनि बेच्न आँटिसक्यो। मैले यो बेच्ने शब्द किन उठाएँ हजुरलाई थाहा छ भन्ने? यो बेच्ने शब्द चाहिँ के हो भने जब वंशजको आधारमा पाएको जुन नागरिकता छ, यहाँबाट भर्ती भएर गएपछि त्यो मान्छेले भोलि लडाइँमा जानु पर्यो भने ट्रेनिङ सकिनेछ रातो पासपोर्ट लिनुपर्ने हुन्छ। रातो पासपोर्ट लिइसकेपछि उसको वंशजको आधारमा पाएको नागरिकता जुन छ त्यो खोसिन्छ। त्यसो भए यो ह्युमन ट्राफिकिङ भयो कि भएन? मान्छे बेचबिखन गर्ने अधिकार लोकतान्त्रिक सरकारलाई छ कि छैन, त्यो हाम्रो क्वेसन हो। यदि छ भने मानव अधिकारले के भन्छ? त्यसो गर्न पाइन्छ? आफ्नो देशको मान्छे अर्काको देशमा सिपाहीका रूपमा बेच्न पाइन्छ कि पाइँदैन र उसको नागरिकता खोज्न पाइन्छ कि पाइँदैन? मेन कन्सर्न भनेको त्यो हो। त्यसकारण
तपाईँले प्ले कार्ड पनि बोक्नु भएको छ, हाम्रो आन्दोलन जारी रहन्छ जबसम्म नेपाल सरकारले समाधान गर्दैन, पीडित गोर्खाहरूको मुद्दामा नेपाल सरकार किन मौन छ लेखेका जस्ता प्ले कार्डहरू बोक्नु भएको छ। यो खास माग नेपाल सरकारलाई कि ब्रिटिस सरकारलाई कि दुइटै सरकारलाई हो आजको यो विरोध कार्यक्रम?
मेन कुरो विभेद गर्ने ब्रिटिस सरकार हो। यो विरोध ब्रिटिस सरकारले भर्ती गर्न छोड्न, भर्ती गरेर लान्छ भने नेपाल सरकारसँग सन्धि गर्नु पर्यो र यी कुराहरू जुन विभेद विगतमा जुन विभेद भयो पहिलो नम्बरमा त्यो सच्याइनुपर्छ, इक्वल राइट दिनुपर्छ, क्षतिपूर्ति तिर्नुपर्छ। यो हाम्रा चाहिँ 76सम्मकोहरूले पनि क्षतिपूर्ति पाउनुपर्छ। एक्जाम्पल, एउटा विडोले 25 रुपियाँ पाउँछ भने नेपालीले उनीहरूले चाहिँ 125 रुपियाँ पाउँछ, कति विभेद छ। ती कुराहरू सच्याइयोस्, त्यस कारणबाट मात्रै त्यसपछि मात्रै उनीहरूले चाहिँ भर्ती सुरु गरोस् या नगरोस् त्यो सरकारको कुरा हो। तर जे कुराहरू यहाँ गल्ती भएको छ, दुई राष्ट्र बसेर नै निकालेको जुन प्रतिवेदन छ नि, हामीले पनि थाहा छ, उनीहरूलाई पनि थाहा छ, त्यो कुरो चाहिँ अहिलेको सरकारले किन कार्यान्वयन गर्दैन? त्यो कार्यान्वयन गर्नु पर्यो पहिलो नम्बरमा, अनि मात्रै भर्ती सुरु गर्नु पर्यो, नत्र भने यो भर्ती गर्न पाइँदैन। यदि 1 जुलाईभित्रमा पनि उच्च स्तरीय वार्ता कमिटी गठन भएर यदि सुरु गर्दैन भने हामी कडाभन्दा कडा आन्दोलन सुरु गर्छौँ। यहीँ नै आएर हामी हङ्गर स्ट्राइक बस्छौँ, कहाँ कसरी भर्ती गर्दो रहेछ होइन, हामी यहीँ नै यही ढोकामा बस्छौँ, यही ब्रिटिस क्याम्पमै भर्ती गराउने ठाउँ पनि यही हो होइन। यसका प्राइम मिनिस्टर, ब्रिटिसका प्राइम मिनिस्टर, ब्रिटिसका यसका टाउके, यसका जेनरल, यसका ब्रिगेडियर, यहाँका ओसी, यी सबलाई यो कुरो थाहा छ। तर पनि हेलचक्राइ गरेकोले गर्दाखेरि अब स्टेप बाई स्टेप नरम तरिकाले जाँदैछौँ हामी। अब हाम्रो भनाइ सुनवाई हुँदैन, वार्ता सुरु हुँदैन भने चाहिँ अब हामी बाध्य भएर सायद कडा आन्दोलन 1 जुलाईदेखि सुरु गर्छौँ। तर 1 जुलाईदेखि आन्दोलन सुरु भयो भने त्यो रोकिँदैन जबसम्म ब्रिटिस नेपाल र भूपू बसेर निकालेको प्रतिवेदन चाहिँ बिना शर्त ब्रिटिसले घोषणा गर्दैन तबसम्म हामी छोड्दैनौँ।
त्यो प्रतिवेदनमा के छ थोरै भनिदिनु न।
प्रतिवेदनमा के छ भने स्पष्टसँगले गोराले, ल ठिक छ, गोराले जे पाएको छ हामीले त्यही पाउनु पर्यो, छोटो भाषामा त्यो हो। अहिले समान हुनु पर्यो र आउने भर्ती हुनेलाई समान गर्नु पर्यो, खुसी खुसी गर्नु भएन।
समान हुनु पर्यो भन्नु खोज्नु
फर इक्जाम्पल, संसारमा कतिवटा राष्ट्र छ, अब यही राष्ट्र मात्रै बाँकी छ विभेद, किनभने फिलिपिन्सलाई पनि अमेरिकाले यसरी नै विभेद गरेको रहेछ, उनीहरूको राज्यले नै पहल गरेपछि त्यो विभेद अन्त भयो। अब अरू अल्जेरियालाई फ्रान्सले पनि त्यसै गरेको रहेछ, 2010मा गएर उनीहरूले क्षतिपूर्ति सहितको सबै माग पुरा गर्यो, त्यसपछि उनीहरूको रिलेसन राम्रो भयो। अब ब्रिटिस सरकार, नेपाल सरकार खुट्टा नकमाइकन यो गोर्खा भनेको नेपाली नै हो, हाम्रै जनता हुन्,
यसले गर्दा बिना शर्त हामीले चाहिँ ब्रिटिसलाई चाहिँ यो मागहरू पुरा गराउनुपर्छ भनेर अगाडि बढ्यो भने नेपाल सरकारले पहल गरेको एक हप्तामा यो समाधान हुन्छ। तर नेपाल सरकार खुट्टा कमाइराखेको छ। हामीले बुझिआएको चाहिँ के छ भने DFID भन्ने एउटा डोनेसन आउँछ, गोर्खाहरूकै पैसा हो त्यो पनि, अहिले 42 मिलियन पुर्याइदिएको छ। त्यो पैसा आयो भने चाहिँ सरकारले गोजीमा घोटाला गरेर लाउन मिल्छ, तर गोर्खाको 12 खरब रुपियाँ आयो भने त्यो त गोर्खाको गोजीमा जाने भयो। त्यसकारण यो पहल नभएको भन्ने हाम्रो बुझाइ स्पष्ट छ।
हस्, धन्यवाद।
Thank you, धन्यवाद।
म अब 80 वर्ष लाग्न आँट्यो, तर मैले आफ्नो घाँटीको पेटभित्रको निकालेर अर्कोलाई दिने मान्छे हो। हामी जनता सबै एकै हो भन्ने हिसाबले चाहिँ निकाले दिने मान्छे हो। यो कुरोलाई बुझ्यो भने राम्रो हुन्छ। यति भन्दै लामो कुरा नगरौँ। हवस्, धन्यवाद।
जय गोर्खा! गोर्खा भर्ती स्थगन गर, मानव तस्कर बन्द गर। यसै बोल्ने क्रममा हाम्रा आदरणीय दाजु निवर्तमान कानुन राज्य मन्त्री हेमन्त पाखरिनज्यूलाई म यो माइक हस्तान्तरण गर्दछु।
ब्रिटिस गोर्खा भूतपूर्व सैनिकहरूको आन्दोलनको कार्यक्रममा पाल्नुभएका सम्पूर्ण साहेबहरू, दिदीबहिनीहरू सबैमा म सर्वप्रथम त व्यक्तिगत तर्फबाट र ब्रिटिस गोर्खा भूपू, म आफै पनि भूपू हो, यसको नाताबाट म सबैलाई जय गोर्खा भन्न चाहन्छु। जय गोर्खा। इतिहासमा ब्रेभेस्ट अफ the brave भनेर गोर्खाको नामले नेपाललाई चिनाएको तपाईँ हामी सबैलाई थाहा छ। र विश्वयुद्धहरू पहिलो दोस्रो विभिन्न चाहिँ युद्धहरूमा हामी नेपाली युवाहरूलाई ब्रिटिस सरकारले 200 वर्षभन्दा पहिलेदेखि अहिलेसम्म प्रयोग गर्दै आएको तपाईँ हामी सबैलाई विदितै छ।
अलिकति पछाडि आउन
र इतिहासको ठुला ठुला लडाइँहरूमा र त्योभन्दा पछिका लडाइँहरूमा कति गोर्खाली युवाहरूले ज्यान गुमाए, कति घाइते भए, कति अङ्गभङ्ग भए, कति बेपत्ता भए, न त ब्रिटिस सरकारलाई थाहा छ, न त भारतलाई थाहा छ, न नेपाल सरकारलाई थाहा छ। तर 1947 9 नोभेम्बरको त्रिपक्षीय सन्धि पछाडि आंशिक रूपमा विधिवत रूपमा चाहिँ बल्ल गोर्खा भर्तीले एउटा चाहिँ आफ्नो स्थान पाएको तपाईँ हामी सबैलाई थाहा छ। तर त्यो त्रिपक्षीय सन्धिमा अक्षर त त्यहाँ के के लेखेको छ भन्ने कुरा न त नेपाल सरकारले चासो लिएको छ, ब्रिटिस सरकार त थाहा पाए थाहा पाए पनि नथाहा पाए जस्तो बस्छ र हामीलाई चाहिँ सधैँ उनीहरूले अल्मलाउने काम गरेको तपाईँ हामी सबैलाई थाहा छ। त्यसैले गर्दा जब त्रिपक्षीय सन्धि पछाडि जब भर्ती हुँदै आयो, त्यो पछाडि पनि के भयो त भन्दाखेरि जुन खालको एउटा समान एउटा विभेद जुन गर्यो ब्रिटिस गोर्खाहरूलाई र ब्रिटिसको चाहिँ आफ्नै चाहिँ देशको नागरिक जुन सैनिकहरूको बिचको जुन खाडल जुन थियो, पेन्सनको विषयमा, सुविधाको विषयमा, हरेक चाहिँ विषयमा चाहिँ त्यहाँ जुन विभेद गरिएको थियो, त्यो विभेद चाहिँ समान हुनुपर्छ भनेर हामी अहिले ब्रिटिस गोर्खा भूतपूर्व सैनिकहरूले आन्दोलन गर्दै आएको लगभग 30 वर्ष पुगेको छ। तर यो 30 वर्ष पुग्दै गर्दाखेरि त्यो 30 वर्षभित्र विभिन्न चरणमा हामी आन्दोलन गर्दै आउँदा सानातिना हाम्रा मागहरू चाहिँ पुरा भयो होला, त्यो आफ्नो ठाउँमा छ। तर हाम्रो चाहिँ महत्त्वपूर्ण जुन हामीले मागेको मागहरू अझै जिउको जिउ भएको तपाईँ हामी सबैलाई थाहा छ।
2 हप्ता अघि तपाईँको UK एड्रेसमा पठाउनु गरेको छ। ओके, रेडिङ बर्कसायरको एड्रेसमा।
I see. You have already sent it.
Yes, 2 हप्ता अघि, तर मैले प्रिन्ट गराएको छु।
Very good. Very good.
अनि तपाईँलाई।
So this is the copy of that letter, right?
Exactly, हजुर, British गभर्मेन्टबाट।
Very good. Thank you. Thank you very much, sir.
धन्यवाद, very much होला। अनि दाइ, तपाईँको सर्भिसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you very much.
पठाउँछ रे अब।
हामीले करिब आधी घन्टा अगाडि हामीले तुरन्त जवाब चाहियो यो पत्रको भनेर हामीले उहाँलाई हाम्रो पत्र दिएको छौँ। अनि उहाँले इमिडिएटली यो हाम्रो पत्रको एक्नोलेज हो, हामीले ब्रिटिस सरकारलाई लेखिसकेका छौँ भनेर यो एउटा पत्र आएको छ। त्यो पत्रमा हाम्रो कृष्णबहादुर राई चिफ कोअर्डिनेटरलाई सम्बोधन गरिएको छ र यो 13 मे 2019मा लेखिएको छ। मेरो विचारमा यो अलरेडी माइकल रबर्ट्स भन्नेले हामीलाई अलरेडी लेखेको चिठी हो, त्यसकारण यो मैले पढ्नु पनि व्यर्थ ठाने र उहाँलाई मेरो विचारमा अझै स्ट्रङ लेटर, अझै स्ट्रङ एक्सन हामीले गर्नुपर्छ जस्तो लाग्यो। यो रेडिमेड आन्सर हो, यसको कोही मतलब छैन। मैले यहाँहरूलाई अरू भनेर तपाईँहरूको समय लिनु म अत्युक्ति ठान्दिनँ। मैले यति नै मैले भनेर मैले यो कुरो बन्द गरेँ। यसमा के लेखिएको छ भने यो पत्रमा उहाँहरूले हामीले के लेखेको छ भने तपाईँहरू सानो ग्रुप हुनुहुन्छ र तपाईँहरूको यो डायलगको विषयमा हामी गौरवान्वित छौँ। तपाईँहरू शान्तिपूर्वक यस्तो र्यालीहरू, प्रोटेस्टहरू गर्नु तपाईँहरूको नैसर्गिक अधिकार हो। तर ब्रिटिस गभर्मेन्टले यो तपाईँहरूको यो प्रोटेस्टदेखि कसैले तपाईँको खतरा नहोस् कुनै पनि इन्डिभिजुअललाई, र तपाईँहरूले हुन्छ भने यो अनगोइङ यो भइराखेको रिक्रुटमेन्ट एक्टिभिटिजलाई पनि बाधा नपार्नुहोस्। त्यो बाधा गर्नुभयो भने तपाईँहरूको भविष्यमा आउने जेनेरेसनहरूको अपर्च्युनिटिजहरू र सर्भिसमा रहेका आर्मीका तपाईँहरूको गोर्खा साथीहरूलाई पनि असर पर्नेछ भनेर उहाँले भन्नुभएको छ। र यो रेडिमेड पत्रको मैले पढेर तपाईँहरूको समय म लिन चाहन्न। Thank you very much.
कुनै औचित्य छैन, हाम्रो माग भनेको के हो त भन्दाखेरि सदियौँदेखिको हाम्रो चाहिँ समस्या हो, यसलाई समाधान गर्नुपर्छ छिटोभन्दा छिटो।
औचित्य छैन। हाम्रो पनि उहाँले हुकुम मान्नुभयो र यो आजको उपस्थितको उहाँले सम्मान गर्नुभएको जस्तो मलाई लागेको छ र उहाँले तुरन्तै एउटा पत्रको उत्तर पनि दिनुभएको छ। तर अभाग्यवश यो letter readymade letter ministry of डिफेन्सदेखि हामीले करिब 2 हप्ता अगाडि पाइसकेका थियौँ र यो सिपाहीले, यो मेजरले उसको ड्युटी पुरा गरेको छ र sorry, this is the letter we have received from our government र we can't do anything at the moment. This is all I have. This is all. यो लेटर चाहिँ अहिले छ भनेर उहाँले भन्नुभएको छ। यहाँ पढ्न पनि मलाई अल्छी अल्छी लागेको छ, सरम सरम पनि लागेको छ। यहाँले अनुमति दिनुहुन्छ भने म केही हरफ पढिदिन्छु, होइन भने यो चिठी यो गेटमा गएर आगो लगाइने। हेर्नुहोस् महोदयहरू, यो पत्रमा हामीले मिनिस्ट्री अफ डिफेन्सलाई, टेरेसा मे ब्रिटिस प्राइम मिनिस्टरलाई पनि हामीले लेखेका थियौँ। On behalf of the 10 Downing Street, यो मिनिस्ट्री अफ डिफेन्सको कर्मचारीहरूले हामीलाई रेस्पोन्स गरेको छ। त्यसकारण अब यसमा एक दुईवटा कुरो पनि म भनिदिइहाल्छु। यहाँ तपाईँहरूलाई यहाँ के छ होला भनेर साह्रै क्युरियोसिटी पनि होला। Please be assured of my utmost respect for you and your colleagues, and I hope that you are able to accept the conclusions of the dialogue over your grievances. We have explained on numerous occasions, including during the technical committee process, why it is not possible or would be unfair to other non-Gorkha veterans to agree to some of the measures which you are seeking. The recent changes that have been made to Gorkha pensions arrangements and the circumstances that the nation finds itself are extremely generous and have been achieved in no small part by your involvement in our dialogue. So, there is much to be proud of. The British government respects the right of peaceful protest But we strongly hope that you will not take any measures which could either endanger individuals or which would impede the ongoing recruitment of Gorkha soldiers. To do so would be to deny future generation the opportunities to serve in the British Army on the same terms and conditions as any other British soldiers, precisely the situation you have campaigned for. अब अघि यहाँ हाम्रो एउटा गोर्खा मेजर साहबले राम्रो कुरो भन्नुभएको छ। We are not refugee. तपाईँको ब्रिटिस गभर्मेन्टको हामीले सेल्टर खोजेको पनि छैन। And we are not beggar. हामीले भिक्षा मागेको पनि होइन। हामीले ट्राइपार्टाइट एग्रिमेन्टको मर्म अनुसार हाम्रो equal right, equal benefits, equal pension मात्र मागेका हौँ, नथिङ एल्स। त्यसकारण this letter is not acceptable for us and we'll take strong measures. अब अगाडि बढेको बढेको हुन्छ until and unless our demands are fulfilled. अब यो पत्रको डिस्पोजल गर्न हाम्रा अध्यक्षज्यू कृष्णबहादुर राईलाई म हस्तान्तरण गर्दछु।
ल मिडिया माथि जाउँ, माथि गएर मिडिया चताउने, गेट अगाडि चलाउने।
यो चाहिँ मेरै नाम कृष्णबहादुर, चिफ कोअर्डिनेटर कृष्णबहादुर राईको नाममा आएको हुनाले गर्दा यो मेरै हातबाट नै यसलाई चाहिँ अब dispose or I use smoke भनेको सुरु भयो।
अब यो रेडिमेड चिठीको हामी दाह संस्कार गर्दैछौँ। यसलाई हामीले मान्यता दिँदैनौँ, किनभने जबसम्म हाम्रो अधिकार प्राप्त हुँदैन तबसम्म हाम्रो आन्दोलन जारी रहनेछ। जय गोर्खा, जय गोर्खा! मानव तस्कर बन्द गर, मानव अधिकार सुनिश्चित गर, गोर्खा भर्ती स्थगन गर। हामी यो चिठीलाई चाहिँ डिस्ट्रोय गर्दैछौँ अनि यो चिठीको दाह संस्कार गर्दैछौँ र यो हामीले यसलाई मान्यता दिँदैनौँ। जबसम्म समान कामको समान दाम प्राप्त हुँदैन, जबसम्म हाम्रो क्षतिपूर्ति प्राप्त गर्दैनौँ, तबसम्म यो लडाइँ जारी रहनेछ। जय गोर्खा, जय गोर्खा, जय गोर्खा! मानव तस्कर बन्द गर।
अब यो आगो जस्तो सल्किनेछ अधिराज्यभरि। गोर्खा अब जाग्छ, अब जाग्छ, त्यतासुकै जाग्छ। हामीले सरकारसित अधिकार मागेको होइन, हामीले हाम्रो अधिकार मागेको होइन, ब्रिटिस गोर्खासित हामीले भिख मागेको होइन। त्यस कारणले सब जाग्नु। अघि हाम्रो पाखरिनज्यूले भनिहाल्यो, भोलि हाम्रो युवा सन्ततिले हाम्रो सराप्ने छ, हाम्रो जिजु बाजेले सराप्ने छ। यदि याद राख्नु, यदि यो हामीले सपना पुरा, हिजोको बाजेले हामीलाई केही पनि दिएन। उनीहरूले ब्रिटिसले पहिलो र दोस्रो विश्वयुद्धमा लडाइसकेपछि खाली पठाइदिएको छ। उनीहरूले वफादारी गर्दा हामीले यो पाइरहेको छौँ, यो राजनीति पाइरहेको छ। त्यस कारणले भोलिको सन्ततिलाई पनि हामीले जोगाउनु पर्यो। जस्तो हाम्रो पुर्खाहरूले हाम्रो लागि योगदान दिए, त्यसै हामीले गरी छाड्नुपर्छ, इतिहासमा जोगाउनु पर्छ भन्ने मेरो मान्यता हो। धन्यवाद।
हस्, धेरै धन्यवाद।
जति पनि उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो भुपू, हाम्रो परिवार, हाम्रो परिवार भनेको एउटा छाता मुनिको परिवार हो, ब्रिगेड अफ गोर्खा। र त्यसले गर्दाखेरि यहाँ हाम्रोमा अहिले होइन, यो थिचोमिचो यो सुरुवात गरेको गेसो पदमबहादुर गुरुङ जिन्दाबाद, म धेरै भन्दिनँ, तर बिचमा हरायो। यस्तो खालको प्रमाणपत्र हामीले भित्र यहाँ दिएकै हो। मेरो गोर्खा मेजर साहब यहाँ छ, सिबी कहाँ छ त्यो बुढो? अनि बुढोको कुरा त ठिकै छ, बिगारेको यही बुढाहरू है। त्यसले गर्दा तपाईँहरूले दयामल भन्ने मान्छे म धम्पुसको हो। म तपाईँहरूलाई के भन्छ भने, म तपाईँहरू क्याप्टेन लेफ्टेन्टको छोरा, मुखियाको छोरा होइन। म दयामल भनेको सेकेन्ड वर्ल्ड वारमा 4.5 साल सिङ्गापुरमा गायब भएको मान्छेको छोरा हो क्या दयामल। मेरो चित्त नबुझेको धेरै छ यहाँ। ब्रिटिस आर्मीको यहाँ मैले यो भ्रष्टाचार के हो यो? मैले कसै केटाको एउटा गिलासको चिया पानी खाएको थिएँ, तर मेरो छोरो फाइनलमा फाल्ने यो गोरालाई थुकेको त मैले। अन्य अत्याचार ठुलो छ कि यहाँ? ब्रिगेड गोर्खा कहाँबाट हुन्छ? हामी ब्रिटिसले हामीलाई रेगुलर ल्याएको भए यो हामी यो टाउकै दुख्ने थिएन। हामी इन्डियाबाट चाहिँ बेचेको रहेछ र ब्रिटिस र इन्डिया मिल्नुपर्छ र हामी बाटोको सडकमा हिँड्नु पर्दैन, केन्द्रमा जाने, संसदमा जाने, उहाँ कुरा गर्नु पर्यो। ब्रिटिसले के हो, यिनीहरूले सेकेन्ड कमिसन पे भन्ने कुरा पढा इन्डियाको यहाँ कति दाजुभाइ छ होला, उहाँहरूले पाउनुभयो। तर ब्रिटिस आयो इन्डियामा, सुनेको कुरा हामीले त दियो के अरे तिम्रो विचार हो भन्थ्यौँ कुरो, अहिले दिँदैछ, यो अहिले हामीले पाउँदैछ। यो रोका गर्दा खबरदार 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 हो। आधा हुनेवाला क्रमलाई हामी जारी छ। तपाईँहरू जति पनि यस्तो चाहिँ सक्रिय भएर हिँडेकोलाई म मेरो हृदयबाट धन्यवाद अभिवादन दिन चाहन्छु। Thanks so much.
धन्यवाद। जय गोर्खा। गोर्खा सत्याग्रह सङ्घर्ष समितिका प्रवक्ता क्याप्टेन हिमाल राई दाजुलाई म हस्तान्तरण गर्दछु।
म विशेष के भन्न चाहन्छु भने अघि मेजर साहबले भन्नुभयो, मेजर साहब कति वर्ष पुगेको, मेजर साहब अहिलेसम्म आन्दोलनमा हिँडिरहनु भएको छ। उहाँ युकेमा जानुभयो भने 87 वर्ष पुगेको मेजर मानबहादुर राई साहब हिँडिरहनु भएको छ। यहाँ गोर्खा इन्जिनियरको हामी अफसरहरूमध्येमा गोर्खा इन्जिनियरको साहबहरू हामीभन्दा माथिल्लो स्टारमा एजुकेटेड साहबहरू हुनुहुन्छ, सिग्नलको साहबहरू हुनुहुन्छ। उहाँहरू प्रत्येकले हाम्रो आन्दोलनलाई साथ दिएर हामीसँग हातेमालो गरेर यहाँ साथ दिइरहनु भएको छ। म एउटा भुपुलुते क्याप्टेन पनि म त्यति बक्सिस कसैले दिएर टिका लगाएर टिके क्याप्टेन होइन, तर हामी चाहिँ यो आन्दोलनमा सारिक हुनु 51 सालदेखि हामी कन्टिन्यू लाग्छौँ भने यहाँ बस्ने सम्पूर्ण क्युजिओ साहबहरू या त बिओ साहबहरूले पनि हामी योभन्दा उताको आन्दोलनमा उहाँहरूको अनुहार या त हामीसँग हातेमालो गरेको म देख्न चाहन्छु। किनभने यो पेन्सनबाट या त आन्दोलन सफलता भयो भने के उहाँहरूले चाहिँ हामी त आन्दोलनमा लिएको थियौँ, हामीले चाहिएन भनेर भन्नुहुन्छ। त्यसले गर्दाखेरि यहाँ मलाई थाहा छ मेरै पल्टनको यहाँ साहबहरू कैयौँ साहबहरू छन्, तर किन लुक्नुहुन्छ होइन? के गोराको दास हो तिनीहरू, गोराको दास हुन् उहाँहरू। त्यसले गर्दाखेरि यो राम्रो होइन। अब नेक्स्ट टाइमदेखि प्रत्येक साहबहरूले फुलदुली गरेर हाम्रो आन्दोलनलाई एकबद्धता जनाउनको लागि म विनम्र अनुरोध गर्दछु। राम्रो प्रकारको बाइपाटी ट्रिटमेन्ट गरेर उहाँहरूको भविष्य सेक्युर होस् भन्नु खोजेका छौँ। हामी के भन्न चाहन्छौँ भने आफ्नो घरमा बाबुआमाले कुखुरा, खसी, बाख्रा जग्गा बेचेर यहाँ तालिममा पठाएको छन्। एकजना भर्ती हुनुको लागि कम्तीमा भनेको 1-1.5 लाख रुपियाँ खर्च भएको छ। तर अहिले भर्खर मात्रै बोल्ने हाम्रो पर्व दाइले भन्नुभयो मेरो छोरा यहाँबाट फालियो होइन। त्यसले गर्दाखेरि अब त्यस्तो किसिमको नहोस्। अब 10,000 मान्छेले यहाँ तालिम गर्छ भने उहाँहरूले भर्ती गरेर लाने 430 जना हो। कतिजना फालियो हिसाब गर्नुहोस्, कतिजनाको घर र घाटमा बनायो। त्यति मात्रै नभएर ढुङ्गा बोकाएर बालुवा बोकाएर भर्ती गरेर जाने त गइहाल्यो, अरू युवाहरूको जिन्दगी बर्बाद गरियो, उसको पढ्ने एजुकेसन छुट्याइयो।
यस्तै गरी हामीलाई नागरिक समाजबाट एकजना युवा प्रदीप अधिकारी, म ऐक्यबद्धता जनाउँछु नि नागरिक समाजबाट भनेर आउनुभएको छ। हामी गोर्खा भूको मात्र नभइकन सम्पूर्ण न्यायप्रेमी जनसमुदायले हामीलाई सपोर्ट गरिरहनु भएको छ। यस्तै ऐक्यबद्धता जनाउनको लागि भाइ आउनुभएको छ अनि उहाँले आफ्ना कुरा 2 मिनट राखेर चाहिँ तपाईँहरूलाई दिनुहुनेछ।
किनकि यो केवल पूर्व गोर्खाहरूको आन्दोलन मात्र होइन, यो हामी 3 करोड नेपाली जनताको आन्दोलन हो। यहाँ पूर्व गोर्खाहरू र पूर्व वक्ताहरूले भन्नुभयो कि हामी समानताको, हामी समान कामको लागि समान अधिकारको लागि लडाइँ गरिरहेका छौँ। यो समान कामका लागि समान अधिकारको माग मात्र गरेका होइनौँ हामीले। हामीले त जो ब्रिटिसमा रहेर ब्रिटिस सेनामा रहेका ब्रिटिस नागरिकहरू थिए उनीहरूले भन्दा विशेष योगदान गरेका छौँ, किनकि उनीहरूले त आफ्नो राज्यका लागि आफ्नै देशमा आफ्नै परिवारसँग बसेर काम गरिरहेका थिए। तर हामीले हाम्रा पूर्व गोर्खा दाजुभाइ दिदीबहिनी तथा आमा बुवाहरूले आफ्नो घर परिवार छोडेर अरूको देशको लागि ब्रिटिसको लागि काम गरिरहनु भएको थियो। त्यसैले हामीले ब्रिटिसले भन्दा ब्रिटेनको लागि धेरै योगदान गरेका छौँ। हामी धेरै योगदान गरेकाहरूले हामीले धेरै योगदान होइन, समान योगदान माग्दा पनि यसरी ब्रिटिसले कन्जुन्यासाई गरिराख्नु न्यायपूर्ण देखिँदैन। म कानुनको विद्यार्थी पनि हुँ, त्यसैले म यसरी हामीका दबावका कार्यक्रमले मात्र यो हाम्रो आन्दोलन निष्कर्षमा पुगेन भने हामीले कानुनी माध्यम पनि अपनाउनु पर्ने हुन सक्छ र त्यसरी कानुनी माध्यमहरू अपनाउँदा यहाँहरूको जनजातिको समुदाय अथवा पूर्व गोर्खाहरूको परिवारमा कानुनको ज्ञान हुनुभएका अथवा कानुन अध्ययन गर्नुभएका जनशक्तिहरू कम भएको हुँदाखेरि हामीले यो मुद्दालाई अदालतमा लिएर जाँदाखेरि पनि जसरी एउटा पूर्व गोर्खाको सन्ततिले आफ्ना बाबुआमाको पीडालाई बुझेको हुन्छ र उसले जुन प्रभावकारिताका साथ उसले चाहिँ त्यो मुद्दालाई अदालतमा प्रस्तुत गर्न सक्छ, त्यो गैर पूर्व गोर्खाको परिवारकोले गर्न सक्दैन। त्यसैले अब पूर्व गोर्खा परिवारहरू पनि कानुनी शिक्षामा आएर कानुनी माध्यमबाट आफ्ना परिवारका, आफ्नो पूर्व गोर्खाका अधिकारको लागि बुलन्द आवाज राष्ट्रिय अदालतमा मात्र होइन, अन्तर्राष्ट्रिय अदालतमा पनि उठाउन सक्ने क्षमता विकास गर्नु जरुरी छ। यसै सन्दर्भमा हाम्रो यो गोर्खा आन्दोलनसँग विभिन्न चरणमा जोडिनुभएका युवराज सङ्ग्रौला सरलाई यही आन्दोलनको पूर्व सन्ध्यामा हामीले एउटा कार्यक्रममा आमन्त्रण गरेका छौँ र त्यो कार्यक्रममा मैले यहाँ सुनिरहेको थिएँ, युवराज सर आज यहाँ आउने कार्यक्रम पनि थियो, उहाँ विविध कामले गर्दा आउन सक्नु भएन होला। त्यसैले हामीले उहाँलाई आमन्त्रण गर्ने एउटा कार्यक्रमको आयोजना गरेका छौँ। त्यो कार्यक्रममा हजुरहरू सबैजना सहभागी भइदिनको लागि एउटा निमन्त्रणा पत्र म लिएर आएको छु। छोटोभन्दा छोटो समयमा म वाचन गरेर सुनाउन चाहन्छु। प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्धको समयदेखि संयुक्त अधिराज्य बेलायतको पक्षमा संयुक्त अधिराज्य बेलायतको सीमा सुरक्षा र सार्वभौमसत्ता रक्षाका निमित्त आफ्नो देश, समाज, घर परिवार, यौवन उमेर र आफ्नो जीवनको समेत प्रवाह नगरी रगत र पसिना बगाउनुभएका आदरणीय पूर्व गोर्खा बुबा तथा दाजुहरू आफू सेवामा रहेका कारण आफ्ना छोराछोरीको तोते बोली सुन्न र बालापन देख्न वञ्चित हुनुभयो। सेवानिवृत्त जीवनमा आफ्ना नाति नातिनासँग खेली उनीहरूको तोते बोली सुनि सेवामा रहँदा आफ्ना सन्ततिको तोते बोली सुन्न नपाउँदाको पीडालाई केही हदसम्म भुलाउन पाउनुपर्ने उमेरका तपाईँ सम्पूर्ण पूर्व गोर्खाहरू यो प्रतिकूल उमेर र मौसममा यसरी आफ्नो समानताको अधिकार प्राप्तिको लडाईँ लड्नु परेको अवस्था र दृश्य दुवै निन्दनीय छन्। हिजो जसको रक्षाका लागि लड्नुभयो, आज उसैसँग आफ्नो अधिकार र समानताका लागि लड्नुपर्ने परिस्थितिको सिर्जना हुनु निन्दनीय छ। यो केवल पूर्व गोर्खामाथि गरिएको असम्मानजनक र अपमानजनक व्यवहार होइन, यो समग्र नेपाल राष्ट्रप्रति गरिएको असम्मानजनक र अपमानजनक व्यवहार हो। तसर्थ यस समानता र सम्मानको लागि लड्दै आएको लडाईँ केवल पूर्व गोर्खाहरूको मात्र नभई समग्र नेपालको लडाईँ हो। यसमा सधैँ सबैको साथ रहँदै आइरहेको छ र रहनेछ। आजको युग महात्मा गान्धीको युग, महात्मा गान्धीको सत्याग्रहको सिद्धान्तबाट विमुख भइरहेको अवस्था छ। यस्तो अवस्थामा सत्याग्रह जस्ता शान्तिपूर्ण माध्यमबाट हाम्रा विनय र आग्रहको सम्बोधन नहुन पनि सक्छ। यसो भनिरहनुको तात्पर्य हिंसाको बाटो मार्फत हाम्रा मागको सम्बोधन गराउनुपर्छ भन्ने पनि होइन, किनकि हिंसा समस्याको समाधान कदापि होइन, बरु समस्याको कारक हो। अब शान्तिपूर्ण विनय मार्फत हाम्रा माग पुरा नभएको खण्डमा कानुनी उपचार रोज्नुको विकल्प छैन। एउटा सुन्दर संयोग मान्नुपर्छ। पूर्व गोर्खाहरूले यो समानताको आन्दोलन सञ्चालन गरिरहनु भएको समयमै पूर्व गोर्खाहरूको समान अधिकारका लागि विभिन्न चरणमा विभिन्न तवरले काम गर्दै आउनुभएका आदरणीय व्यक्तित्व पूर्व महान्यायाधिवक्ता प्राध्यापक डाक्टर युवराज सङ्ग्रौला भानुभक्त आवासीय मावि सिम्पानी 1 पोखराको आयोजनामा मिति 2076 साल जेठ 17 गते दिनको 11 बजे पोखरा सभागृहमा आयोजना हुन गइरहेको कानुनी शिक्षाको आवश्यकता विषय कार्यक्रममा प्रमुख वक्ताको रूपमा उपस्थित हुनुहुने हुँदा उक्त कार्यक्रममा तमाम पूर्व गोर्खाहरू, उहाँहरूका परिवार, एकल महिला आफ्ना नानी बाबुसहित उपस्थित भई कार्यक्रमको शोभा बढाउँदै लाभ समेत लिनुहुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। र अन्त्यमा पनि पूर्व गोर्खाहरूको यो समानताको आन्दोलनमा आफ्नो ऐक्यबद्धता जनाउँदै जय गोर्खा भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। उहाँले जुन ऐक्यबद्धता जनाउनु भएको छ र उहाँले एउटा सूचना पनि दिइसक्नुभयो, तपाईँले सुन्नुभएको छ।
भूतपूर्व ब्रिटिस गोर्खाहरूको आन्दोलन जारी छ। यो आन्दोलन जारी रहँदा केही समय अगाडि यो सङ्घर्ष समितिले एउटा ज्ञापन पत्र ब्रिटिस क्याम्पलाई बुझाएको थियो। त्यो ब्रिटिस क्याम्पलाई ज्ञापन पत्र बुझाएको केही समय पछाडि 15-20 मिनट पछाडि त्यताबाट एउटा लेटर आयो र त्यो लेटरमा चाहिँ यो आन्दोलनको कुनै औचित्य छैन भन्ने खालको आशय व्यक्त गरिएको एउटा लेटर आयो र यो आन्दोलनको कुनै औचित्य छैन भन्ने खालको त्यो लेटरले आशय व्यक्त गरेको छ भन्ने आशय बुझिएको छ। र यसको बारेमा जानकारी दिनको लागि त्यो लेटर खास किन आयो, त्यसरी लेटर किन आयो, खासमा यो आन्दोलनको कुनै औचित्य छैन त, यसको बारेमा कुराकानी गर्नको लागि यति बेला हामीसँग भूतपूर्व ब्रिटिस गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिकी केन्द्रीय सचिव पुष्पा राणा गले हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
यो लेटर आयो, यो लेटर आउनुको कारण चाहिँ के? अब तपाईँहरूको आन्दोलन विपरीतको लेटर आयो भन्ने आशय व्यक्त गरेको लेटर आयो भनिन्छ।
हाम्रो आन्दोलनको विपरीत नै हो यो। अनि धेरै कतिवटा चेतावनी पनि दिएको छ कि अब यस्तो तपाईँहरू सानो समूहमा हुनुहुन्छ होइन, अनि यो समूह उनीहरूको आशय चाहिँ के हो भने यो सानो समूहले गरेको आन्दोलनको के नै औचित्य हुन्छ र भन्ने किसिमको एकदमै अन्डरस्टिमेट गरेको यो चाहिँ उनीहरूले। तर
तत्कालै लेखेको पनि होइन, त्यो पुरानो हो भन्ने पनि आएको छ।
यो चाहिँ पुरानो हो, यो चाहिँ पुरानो हो। यो 13 मेमा लेखेको चिठी हो यो। हामीले यो 2 हप्ता पहिले नै काठमाडौँमा पाइसकेको हो। अनि अहिले यो चाहिँ फेरि त्यो पुरानो हो, के भन्छ रेडिमेड चिठी हो यो चाहिँ। अनि यसले चाहिँ के भन्छ, तपाईँहरूले यस्तो आन्दोलन नगर्नुहोस्, गऱ्यो भने तपाईँहरूलाई बेफाइदा हुन्छ, पछि गएर यो देशका युवाहरू जुन भर्ती भएर जान्छन् उनीहरूलाई पनि अलिकति क्षति हुन्छ र उनीहरूको भविष्य पनि अन्धकार हुन्छ भन्ने प्रकारको चाहिँ उसले लेखेको छ। अनि
एउटा धम्कीपूर्ण चेतावनीपूर्ण जस्तो तरिकाको लेटर आयो भन्नु
हो, अलिकति चेतावनी धम्कीपूर्ण नै हो यो। तर मेरो देशमा बसेर यो बेलायतको एउटा प्रतिनिधिले हामी न्यायपूर्ण यो जुन अहिले आन्दोलन गरिरहेका छौँ, यसरी यो चेतावनीपूर्ण धम्कीपूर्ण चिठी दिनु भनेको उसले हामीलाई हाम्रो राज्यलाई हेपेको हो यो। अनि त्यस कारणले हामी चुप बस्दैनौँ।
अब के गर्नुहुन्छ त त्यसो भए?
अब हामी जुलाई 1 सम्म हामीले अल्टिमेटम दिएका छौँ दुवै सरकारलाई। यो जुलाईको 1 सम्म पनि यिनीहरूले सम्बोधन गरेन भने अनि हाम्रो आन्दोलनको रूप नै परिवर्तन हुन्छ र हामी अहिले शान्तिपूर्ण आन्दोलन गरिरहेका छौँ भने यसलाई अर्कै रूपमा चाहिँ हामी परिवर्तन गरेर आन्दोलन गर्ने योजनामा छ। र नेपाल सरकारलाई र ब्रिटिस सरकारलाई, दुवै सरकारलाई चाहिँ हामीले सायद मुद्दा हाल्छौँ र मानव अधिकारमा पनि हामी मुद्दा हाल्छौँ।
खास के भइदिए हुन्थ्यो जस्तो लाग्छ? माग, मुख्य मुख्य मागहरू त धेरै कुराहरू सुनियो, तर खास के भयो भने समस्या चाहिँ समाधान हुन्छ?
हाम्रो चारवटा माग छ। एउटा चाहिँ समान अधिकार, गोरा सरहको पेन्सन हुनुपर्छ। अनि अर्को चाहिँ हाम्रो बच्चाहरू चाहिँ बिना शर्त चाहिँ बेलायतमा जान पाउनु, किनभने उसको बाउले चाहिँ बेलायतको सेवा गरे बापत चाहिँ जान पाउनु पर्ने कुराहरू छन्। अनि विधवाको विषयमा चाहिँ गोराको विधवाले चाहिँ आफ्नो श्रीमान मरेपछि उसले त्यो गोराले पाएको भन्दा बढी चाहिँ थपेर दिन्छ भने हामी नेपाली एकल महिलाहरूलाई चाहिँ जुन ब्रिटिस सिपाहीका विधवाहरूलाई चाहिँ उसको श्रीमानले पाएकोबाट पनि काटेर दिन्छ। अनि यो पनि समान अधिकार हुनुपर्छ भन्ने कुराहरू छन्। अनि जो खाली खुट्टा आउनुभएको छ, बेलायतले भर्ती गरेर लग्यो अनि विभिन्न देशमा लगेर लडायो अनि अङ्ग भङ्ग भएकाहरू छन्। अनि मर्नु त मरिसके, अझ खोजी गर्दैछौँ, सरकारले त खोजी त गरेको छैन। अनि जो अङ्गभङ्ग भएका छन् अनि नसक्ने अशक्त अवस्थामा छन् उनीहरूलाई चाहिँ एउटा कात्रो मात्रै दिएर, अलि थोरै पैसा दिएर कात्रो पनि दिएर उनीहरूलाई चाहिँ खाली खुट्टा पठाइएको छ। अनि तिनीहरूले पनि क्षतिपूर्ति पाउनु पर्दछ। अनि चाहिने बेलामा चाहिँ भर्ती गरेर लाने, नचाहिने बेलामा चाहिँ खाली खाली जस्तो गएको त्यस्तै पठाउने त्यो कुराको चाहिँ क्षतिपूर्ति चाहिँ हामीलाई पाउनु पर्दछ।
आन्दोलन त गर्नुभएको छ, राम्रो पनि हो, आफ्नो माग उठाउनको लागि आन्दोलन गर्नुभएको छ, तर सरकारले नै वार्ता नगर्दासम्म त यो आन्दोलनको कुनै औचित्य होला भन्ने खालको त्यो प्रश्न पनि उठ्न सक्ला नि।
सरकारलाई त्यस कारण हामीले दबाब दिएका छौँ। हाम्रो टेक्निकल 3वटा ग्रुप बसेर टेक्निकल ग्रुपले चाहिँ तयार पारिएको प्रतिवेदन थियो। त्यो प्रतिवेदन अनुसार चाहिँ नेपालको अन्तर्राष्ट्रिय समन्वय समितिले पनि बैठक बसेर अनि एउटा श्वेतपत्र तयार गरेको छ गोर्खा फुपूहरूको सम्बन्धीमा। अनि त्यो श्वेतपत्र चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा पनि उच्च स्तरीय चाहिँ टोली गठन गर्यो 3 जनाको। अनि हाम्रा भीम रावल जीको संयोजकत्वमा त्यो श्वेतपत्र नेपाल सरकारलाई चाहिँ बुझाएको पनि 3 महिना कटिसकेको छ। अनि नेपाल सरकारले पनि सायद ब्रिटिसले नेपाल सरकारलाई केही ललिपप दिएको हामी शङ्का गर्दछौँ, किनभने हामी सबै गोर्खा बुबुहरू यो नेपालका नागरिक हौँ, तर पनि आफ्नो नागरिकको आवाजलाई, नागरिकको जुन यो बुलन्द आवाज हो, जुन यो राष्ट्रियतासम्मसँग चाहिँ गाँसिएको अनि एउटा एजेन्डा हो, यसलाई चाहिँ एड्रेस गरिरहेको छैन। नेपाल सरकार पनि सायद ब्रिटिससँग मिलेको छ। त्यसकारण हामी दुवै सरकारलाई अल्टिमेटम दिइसकेका छौँ र हामी दुवै सरकारलाई जुलाई 1मा चाहिँ हाम्रो कुरा सम्बोधन भएन अथवा उच्च स्तरको वार्ता टोली गठन गरेर चाहिँ ब्रिटिस सरकारसँग टेबल टक गर्दैन भनेदेखि हामी जुलाईको दोस्रो हप्तादेखि अनि देशव्यापी रूपमा हामी आन्दोलन चर्काउनेछौँ। जसरी अघि हामीले ब्रिटिसले दिएको जुन त्यो पत्र थियो, त्यो पत्र हामीले विसर्जन गऱ्यौँ, जलायौँ, अनि त्यो आगो अब सल्केको छ र देशभरि नै हामी आगो सल्काउनेछौँ र यो ब्रिटिस सरकारलाई घुँडा टेकाउनेछौँ र नेपाल सरकार पनि बाध्य हुनेछ ब्रिटिससँग वार्ता गर्नको लागि।
हस्, धन्यवाद।
हस्, धन्यवाद तपाईँले यो मौका दिनुभएको लागि। हस्।
दर्शकवृन्द, आज भूतपूर्व ब्रिटिस गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिले एउटा आन्दोलन गर्यो, प्रेस विज्ञप्ति बुझायो। त्यसको प्रेस विज्ञप्ति बुझाएको 15-20 मिनट पछाडि यो ब्रिटिस क्याम्पबाट एउटा लेटर आयो। त्यो लेटरमा चाहिँ कस्तो छ भने त्यो लेटर अहिलेको नभइकन करिब 2 हप्ता अगाडिकै पुरानो लेटर यहाँ बुझाइयो भनेर त्यसको पनि विरोध भयो र त्यो विरोध स्वरूप त्यो लेटर पनि जलाउने काम भएको छ। यो सङ्घर्ष समितिले माग के के राखेको थियो, यसको मागहरू पुरा नभएको एउटा यहाँ आशय पनि व्यक्त भएको छ। यो मागहरू के के हुन्, यी मागहरू पुरा हुनको लागि नेपाल सरकारले चासो देखाउनुपर्छ, यिनीहरूको मागहरू पुरा गर्नको लागि नेपाल सरकार पनि प्रतिबद्ध हुनुपर्छ भन्ने खालको एउटा आशय पनि व्यक्त गरिएको छ। उहाँहरूको माग पनि यस्तो छ। ब्रिटिस गोर्खामा जानको लागि अहिले जुन जुन प्रोसेसहरू छ, त्यो प्रोसेस वा भनौँ यो भर्ना प्रक्रिया अहिलेको लागि बन्द हुनुपर्छ। नेपालबाट जाने ब्रिटिस गोर्खाहरूलाई पनि उहीँको सरह सेवा सुविधा दिनुपर्छ लगायतका मागहरू उहाँहरूले राख्नुभएको छ। उहाँहरूको माग उचित छन् भने नेपाल सरकारले पनि G2G वार्ताबाट पनि उहाँहरूको मागहरू सुनिदिनुपर्छ भन्दै आजको यस कार्यक्रमबाट हाम्रो टिम बिदा हुन्छ। गण्डकी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।